नेपालको दुईटा पक्ष छ अहिले हामी सबैले थाहा पाइरहेको। एउटा सकारात्मक पक्ष भन्नाले एक्सटर्नल सेक्टरले असाध्यै राम्रो रिजल्ट दिइराखेको छ। उदाहरणको लागि अब इकोनोमिक ग्रोथ पनि पहिलोको एस्टिमेटभन्दा अहिले अलिकति बढेको देखाएको छ। 4.5%को ग्रोथ देखाइएको छ 2025मा। अब मुद्रास्फीति पनि घटेर हुँदा हुँदा 3.39%मा मुद्रास्फीति गएको छ। रेमिटेन्स 12 खर्ब चान्चुन छ भने अब capital adequacy, foreign exchange reserve झन्डै 24 खर्ब बढी हुन थालिसक्यो। त्यसले गर्दाखेरि तर समस्या के छ भने इन्फ्लेसन घटेको छ, तर बजारमा गयो भने वस्तुहरूको मूल्य अकासिएको छ। त्यसैले इन्फ्लेसन र बजारमा देखिने हामीले भेट्ने मूल्यमा कुनै पनि।